अब मेरो दिदीबहिनीहरू कतिजना हुनुहुन्छ जो बिहा भएका हुनुहुन्छ होइन। अब त्यो केसमा पनि कस्तो छ भने सबैजना केटाहरूले हर टाइम माया पनि गर्नुहुन्न होइन। उहाँहरूले केही कारणवश उहाँहरूले बिहा गर्नुभयो, तर बिचमा अब हरेक घरमा झगडा पर्ने ठ्याकाठुक्क जसको पनि पर्छ। तर कस्तो हुन्छ भने हाम्रो यो बर्न केसका दिदीबहिनीहरूले अब बुढाले केही बोलिहाल्यो, नराम्रो अलिकति शब्द लगायो अथवा घर परिवारले केही भन्यो भने म यस्तो भएर भनेको थिएँ नि, अब म मर्छु दिदी, मलाई चाहिँ मेरो परिवारले यस्तो भन्यो भनेर उनीहरू जतिखेर झगडा गर्छ। त्यो टाइम उनीहरूलाई मतलब हुँदैन कि उनीहरूको लागि म भनेको एउटा आमा हो। जतिखेर नि उहाँहरूले पीडा पोख्न खोज्छन्। कहिलेकाहीँ 12-1 बजे पनि कल गरिदिन्छ, दिदी मलाई चाहिँ यहाँ पिटेर मार्न लाग्यो, ल के गर्ने। अब त्यो अवस्थामा चाहिँ मैले कहिले पनि राति अथवा दिउँसो कहिले नि भन्न पाउँदिनँ, दौडिहाल्नुपर्छ, गएर उहाँहरूलाई सम्झाउने, घर परिवारको गल्ती छ कि आफ्नो बहिनीको गल्ती छ कि, त्यो हिसाबले उहाँहरूलाई चाहिँ कुल बनाएर 2-3 घन्टा लाएर अथवा कसरी हुन्छ, फोनबाट हुन्छ कि कहिले त फोनमा चाहिँ रातभरि पनि बोलेको हुन्छु, कहिले त्यही ठाउँमा पनि पुगेको हुन्छु। त्यो हिसाबले चाहिँ आफूले काम काउन्सिलिङ गरिराखेको छु।
काउन्सिलिङ गरिराख्नुपर्छ।
म पनि पोलेको व्यक्ति हो, मैले केही गर्न सक्छु भने गाउँका कुना काप्चामा बस्नुभएका दिदीबहिनीहरूले अझ धेरै सक्नुहुन्छ, किनभने उहाँहरूसँग अझ धेरै स्किल छ कि हामीसँग भन्दाखेरि पनि। उहाँहरूसँग एक्सिडेन्टभन्दा अगाडि जति दुःख उहाँहरूले भोगेर यो दाउरा घाँस गरेर पहाड होइन हरेक चिज गरेर उहाँहरू बस्नु भएको छ। उहाँहरूसँग धेरै कुराहरूको सिप छ, ज्ञान छ। ती कुराहरू चाहिँ उहाँहरूले निकाल्नुपर्छ, घरमा भित्र बसिराख्नु चाहिँ हुँदैन। अनि त्यही भएर पनि म अहिले चाहिँ म टिकटक लाइभ पनि बस्छु कि ताकि कुना काप्चामा पुगोस् यो कुराहरू। काठमाडौँमा पनि यस्ता व्यक्तिहरू छन् है, केही गर्न सक्छौँ हामी पोलेको व्यक्तिहरूले पनि। हामी यो पोल्ने बित्तिकै हाम्रो जिन्दगी सुरु सिद्धिँदैन कि हुन्छ नि। मान्छेले भन्छ अब यसको जिन्दगी सिद्धियो, अब यो पोल्यो, योलाई चाहिँ यसको अनुहार गयो, हात गयो अथवा शरीर सबै पोलिसक्यो, यो डढ्यो कि यो भनेर मान्छेहरूले चाहिँ यसको लाइफै गयो, यो सिद्धियो, अब यसले केही गरी खान सक्दैन, यो चाहिँ परिवारको लागि बोझ हो भनेर जो व्यक्तिले सोच्नुहुन्छ नि, जहाँसुकैको व्यक्तिले पनि, उहाँहरूलाई चाहिँ म के भन्छु भने जब पोल्छ नि, जब एक्सिडेन्ट हुन्छ, त्यहाँ सिद्धिँदैन कि त्यहाँबाट हाम्रो जिन्दगी सुरु भयो, त्यहाँबाट चाहिँ हामीले नयाँ जीवन सुरु गर्छौँ, नयाँ तरिकाले हामी बाँच्न त सक्छौँ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। 2006 को मार्च 30 फ्राइडे इभिनिङ थियो। त्यो क्रममा हामी खानासाना खाएर सुत्ने क्रममा आमा सुतिसक्नु भएको थियो, म चाहिँ केही काम गर्दै थिएँ। त्यो काम गर्ने क्रममा ग्यास गनाएर अब कहिलेकाहीँ आमाले ग्यास बालेर पनि कता कता हिँडिदिनुहुन्थ्यो क्या, अब अलिकति एजले गरेर पनि होला, र प्लस अब पहिला पहिला ग्यास बाल्ने चलन थिएन, दाउरा अथवा चाहिँ स्टोभ थियो भने बिस्तारै भर्खर भर्खर सुरु भएको थियो त्यति बेला। त्यही क्रममा चाहिँ मलाई आमाले सायद बिर्सिनु भयो होला भनेर म चाहिँ किचनमा गएर ग्यास अफ गर्ने क्रममा अटोमेटिक चुलो थियो, सबै भरिसकेको रहेछ, म त्यो अन गर्ने क्रममा चाहिँ ब्लास्ट भइगयो, पुरै त्यो भरिसकेको रहेछ, त्यो झ्याल स्याल सबै बन्द थियो। त्यति बेला अब हामी नेपालीहरूको झ्याल ढोका डामडुम लगाउने होइन, चोर आउँछ भन्ने हिसाबले त्यो भयो। त्यो ब्लास्ट हुने बित्तिकै आमा पनि आउनुभयो, मलाई बचाउन खोज्नु भएको थियो, तर दुर्भाग्यवश आमा चाहिँ मैले गुमाउन पुगेँ त्यसमा। त्यति बेला हाम्रो घर पनि भत्कियो, अब आमा र म त त्यो पऱ्यौँ नै होइन, घर पनि भत्कियो, धेरै कुराहरू क्षति भयो त्यति बेला चाहिँ। मेरो बुवाको कारणले मलाई बिहा गर्न चाहिँ मन लागेन, मलाई केटाहरूतिर चाहिँ धेरै घृणा लाग्छ।
किन बुझ्न मिल्छ भने?
मिल्छ किन नमिल्नु, किनकि त्यही कुराले त म आज यहाँ आएको छु भने यो कुरा त भन्न त अवश्य मिल्छ। मेरो बुवा चाहिँ अब मेरो दुईवटा दिदीहरू भइसकेपछि जब मेरो आमा प्रेग्नेन्ट हुनुहुन्थ्यो, बुवाले चाहिँ छोराको आश गर्नुभएको रहेछ। अब म जन्मिने बेलामा एकदमै छोरा छोरा भनेर बस्नु भएको रहेछ र जन्मिने बेलामा अब के जन्मियो भन्दा छोरी जन्मियो भनेपछि बुवाले चाहिँ एउटा यति ठुलो ढुङ्गा, अगाडि भएको ढुङ्गा टिपेर एउटा भगवान्लाई, म हाम्रो घरभन्दा अगाडि जुन घरमा म जन्मेँ त्योभन्दा अगाडि ठ्याक्क अगाडि भगवान् हुनुहुन्थ्यो, त्यो ढुङ्गाले भगवान्लाई टाउकै फुट्ने गरी हानिदिनु भयो। एउटा रिजन त त्यो भयो होइन, छोरा नपाउने बित्तिकै चाहिँ ढुङ्गाको भगवान्लाई हान्नु त त्यो राम्रो होइन। अब जब म छोरी भएर जन्मिसकेपछि मैले त बच्चामा त केही थाहा पाइनँ, तर मेरो आमाले भन्नुहुन्थ्यो, दिदीहरूले भन्नुहुन्थ्यो आमालाई खाना नदिने, मरे मर भनेर बच्चालाई अब म सानो हुँदाखेरि फालिदिने बुवाले मार्नकै लागि पनि होइन।
धेरै यातना त्यो सहेर पनि बाँच्दै आएको रहेछु म सानोमा पनि। र अब आफूले अलिकति बुझ्दै जाँदाखेरि अब बुवाले ए अब यो छोरा नहुने भयो योबाट, यो चाहिँ छोरा दिन नसक्ने भयो भनेर बुवाले सौतिनी आमा पनि लिएर आउनु भयो।
ए।
अब म सानो हुँदा दिदीहरूले भन्ने कहानी चाहिँ त्यस्तो थियो, मलाई फालिदिने, आमालाई पिट्ने, खाना नदिने, हरेक यातनाहरू थियो भने जब मैले अलिकति बुझ्ने भएँ, म आफ्नो आँखाले पनि देखेँ कि मेरो आमा नरोइकन खाना खाएको कुनै पनि दिन थिएन। कुनै यस्तो दिन थिएन कि आमाले आफ्नो अनुहारमा चाहिँ खुसीको हाँसो हाँसेको। अलिक खुसी हुन थाल्यो भने त्यो पुरानो पीडा आइहाल्ने। आमालाई नपिटेको कहिले कुनै पनि क्षण थिएन कि बिहानदेखि बेलुकासम्म। बुवाले मात्र होइन, एउटा सौतिनी आमाले पनि पिट्ने। यति दुःख गरेर आमाले आफ्नो जिन्दगी बिताउनु भयो। अनि त्यो क्रममा त्यो बुवाले गरेको यातना, मेरो आमामाथि गरेको यातना, त्यो शासन, त्यो हिंसा, त्यो देख्दाखेरि चाहिँ हरेक केटा मान्छेहरू यस्तै त हुन्छन् नि, केटी मान्छेलाई चाहिँ हेप्ने हुन्छ नि। सो म चाहिँ यो समाजमा छोरा भनेर बाँच्ने, छोरै छोरा चाहिने भन्ने एउटा प्रविधिलाई चाहिँ चेन्ज गरेर देखाउन चाहन्छु। छोरीले पनि केही गर्न सक्छ होइन। मेरो आमाले छोरा पाउन नसक्नु त मेरो आमाको गल्ती थिएन। अनि त्यही भएर मेरो बुवाको अगाडि म छोरी भएर पनि तिमीले सोचेको भन्दा बढी गर्छु भनेर चाहिँ बिहा नगरिकन बसेको।